Good morning from Seti Chris होमस्टेबाट चाहिँ बिहानको लगभग 6:30-7 भइसकेको छ। अब चाहिँ यहाँबाट निस्किन लाग्छौँ आज हामी बेस क्याम्पतर्फ। अब सब प्याक भइसकेको छ सामानहरू, भाइहरू बहिनीहरूसँग फोटो सेसन गरेर हल्का। अनि यता माथि चाहिँ पुरा फोटोसुट चलिरहेको छ कल्चरल ड्रेसमा बहिनीको। फोटोग्राफर हुनुहुन्छ हाम्रो रोशन तामाङ। घुम घुम।
हो, राम्रो आउँछ। फर्स्टदेखि यस्तो के न? यस्तो। दाइ यहाँ हेर्नु पर्यो, यस्तो। मतलब उसको यहाँ गहना लगाएको नि त, हो त्यहाँदेखि पुरा फुल निकालिदिने कि पछि फुल निकालिदिने अनि ऊ हिँड्छ नि त।
ठिक्क त्यहाँदेखि यस्तो लगेर।
तिम्रो त्यो पोर्ट्रेट लेन्स सानोबाट युज गर्नुपर्छ त्यो। उयो उ त्यो लिएर देऊ न, झोलामा छ।
भएको नत्र छोडिदिनु, बनाइदिनु त्यतिकै। भएको छोडिदिनु, यहाँबाट
अब भयो।
नै मोबाइलबाट पनि त बन्छ त,
नलग्नु। त्यतिकै
अँ, त्यो
आइफोनबाट नि।
बनाइदिनु
आइफोनबाट पनि हुन्छ राम्रो।
है,
क्यामेराको भन्दा राम्रो साँच्चीको आइफोनमा आउँछ।
कस्तो दामी छ है भ्यू। तल केराउ छ गाउँ, माथि डाँडा काँडा, तर हिमाल चाहिँ देखेको छैन आज यता।
सिधाबाट गर्नु,
अब यतापट्टि देखिन्थ्यो हिमालहरू।
पुरा निकालिदिनु अनि हुन्छ।
पहिला उ त्यो पोतेलाई फोकस गर नि, पोतेर सुइँ पछाडि आउँछ।
अँ, हजुर नि हिँड्यो अनि लाली बनाउन त
गुड मर्निङ गाइस।
पहिलो गलाली दामी
त्यहाँ फोटोसुट चलिरहेको छ टक्क लाएर।
पन्चासी।
बिसरे।
त्यसो गलाली हो नि त्यहाँ यहीँ गहना नि।
ल अब चाहिँ हामी होमस्टेबाट लाग्यो।
ल हुन्छ है, फेरि पछि भेटौँ ल।
बहिनीहरूलाई बाई बाई भने अब बाई बाई सी you. अब तिमीलाई चाहिँ भोलि नबिर्सिनु है फेरि भोलि भेट्न चाहिँ। कुनमा हुन्छ त्यो चाहिँ थाहा भएन, कुनमा बस्दा ठिक होला त्यहाँ?
त्यहाँ माथि धौलीउराटमा ग्रिन हाउसमा जानु, मेरो दाईको पसल हो।
अनि अर्को त बेस क्याम्पमा चाहिँ?
अनि बेस क्याम्पमा दुई होटल छन्, जुनमा
दुई होटल छन्, अर्जुन धामी र मानसिंह धामी।
अँ कुनमा बस्दा ठिक होला, मानसिंह कि अर्जुनकोमा?
खै जहाँ बस्दा पनि राम्रो।
ए, ल त्यसो भए बाई सबैजनालाई अब चाहिँ है।
ल
ल
धौलीउराटमा ग्रिन हाउसमा जानु, मेरो दाई छ क्या माथि।
ल ल बहिनीले भनेपछि डिस्काउन्ट,
आफ्नै दाइ।
बहिनीले भनेपछि डिस्काउन्ट पनि दिन्छ भनेर भन्नुपर्छ अब।
भन्नु।
ल
ल बाई। अब लाग्यो यहाँबाट चाहिँ। ए हुन्छ ल, ओके। यो ठाडो
कहाँ आउँछु भनेर हुन्छ, हावा कुरा नगर न।
एकजना साथी बिस्तारै आउँदैछ क्या, त्यसैले यो देखिरहेको जुन ठाडो छ यो चाहिँ पुरै ठाडै उकालो ओह्रालो हो। यो सेतीदेखि चाहिँ एकदमै यो खुट्टा दुख्ने होला त एकदमै गाह्रो हुने होला छ है। एकदमै प्रिपेरेसन भएरै आउनु होला यसको लागि चाहिँ। यो र घुसाको उकालो ओह्रालो सिँढीवाला। अहिले चाहिँ हामी यता रेस्ट गरिरहेछौँ, भाइलाई कुरिरहेछौँ। यहाँ हेर्नुहोस् न, ओ my God, यतापट्टि हेर्नुहोस्। अहिले चाहिँ हामी अपी हिमाल रुरल म्युनिसिपालिटीमा आइपुगेका छौँ, खैकोट भन्ने ठाउँमा। यस्तो छ सम्म राम्रो ठाउँ। यहाँ चाहिँ प्राय सिटी कि त खाइकोटमा बस्छन् मान्छेहरू चाहिँ होइन, तर हामी चाहिँ सिटीमै बसेको थियौँ भाइले नसक्ने भएर। अब चाहिँ यहाँ केही खाजासाजा खाएर अनि हामी फेरि लाग्नेछौँ यस ठाउँबाट। यो चाहिँ हाम्रो खाइकोटदेखि खाजासाजा खाएर निस्केको छौँ, ठाडै ओह्रालो झरेर। यो चाहिँ हाम्रो पुनर्वासको दाइ हुनुहुन्छ, यतै पोस्टमा हुनुहुन्छ, रेन्जर हुनुहुन्छ उहाँ चाहिँ। यता हामी दोस्रो पुल क्रस गरिरहेछौँ।
फास्ट यार हिँडेको छ नि यार, फेरि यार खुट्टा दुखाएको छ भने।
उसको त दुख्दैन, हाम्रो त दुखेको छैन के। यता पुल क्रस गरिसकेपछि दुईवटा बाटो आउँछ होइन, त्यो दुईवटा बाटोमा चाहिँ नझुक्किनु होला। यता बोर्ड पनि राखिदिनु भएको छ अपी बेस क्याम्प जाने बाटो भनेर, यो बाटो हुँदै जानु पर्यो। कस्तो राम्रो वाइट फुलहरू है, नाम चाहिँ ठ्याक्कै याद भएन होला। यता चाहिँ बस्ने ठाउँहरू पनि, पानीको व्यवस्था पनि छ। यताबाट हुँदै जाने हो अब चाहिँ। यो चाहिँ यहाँको रेन्जर पोस्ट हो। यदि केही अप्ठ्यारो परेमा उहाँले तपाईँहरूलाई सम्पर्क नम्बर पनि दिनुहुन्छ। तपाईँहरूको इन्ट्री पनि खाइकोटमा हुन्छ। गाह्रो परेमा उहाँले तपाईँहरूलाई बिच बाटोमा या कतै केही भएमा उहाँहरूले तपाईँहरूलाई एकदमै लिन आउनुहुन्छ। ढुक्क भएर अपी बेस क्याम्प तपाईँहरू आउनु सक्नुहुन्छ। बाटोमा आउँदाखेरि यस्तो खोल्साहरू पनि छ। म त्यहाँ ठाडै उकालो छ उतापट्टि। ओहो हो, कस्तो दामी क्या। आमामामामा, बाढीले ध्वस्तै छ यता। बोल्नै सकिरहेन सास फुलेर। पछाडि हेर्नु न, आमामा पानीको पहाड।
कहाँबाट आएको?
अहिले चाहिँ हामी यता छिचुरे होइन, छिरचुरे भन्ने ठाउँमा चाहिँ खाना खानालाई रोकेको छौँ।
Lunch camp.
यहाँ दाइ चाहिँ हाम्रो खाइकोटदेखि सहयात्री हुनुहुन्छ। यहाँ चाहिँ दिदी हाम्रो यहाँको साउनी खाना हामीलाई हाम्रो लागि मिठो मासु पकाउँदै हुनुहुन्छ। भाइ चाहिँ उता अगाडिपट्टि छ, उता गएछ। मरे आज। यहाँ आएको पनि बाल्दैछन्। यो चाहिँ छिरछिरेमा भएको होमस्टे नयाँ बनेको छ। यो आगो ताप्ने ठाउँ हो। यता सायद बाथरुम होला, बनिरहेको अवस्थामै छ। यो चाहिँ छिरछिरे भन्ने ठाउँको दृश्य हो। ठाउँ एकदमै राम्रो छ। यहाँ चाहिँ उहाँ दाइ साउ हो, साउनीभित्र किचनमा। यो चाहिँ 2500 एल्टिट्युडमा छ, 2500 मिटरमा। अब चाहिँ हामी यहाँदेखि माथि सिमारा हुँदै माथि जान्छौँ बेस क्याम्प साइडतिर। ल अब चाहिँ लागेको है यहाँबाट। हो अहिले चाहिँ यता सिमारमा आइपुग्यो। सिमारको चाहिँ उचाइ 2900 रहेछ। यहाँ चाहिँ ठाउँ यस्तो छ, माथि पुरा हिउँ परेछ, पानी परेको भएर एकदमै हिउँ परेको छ। होप फर गुड स्नो भेटेको होस् माथि अझै। क्या दामी देखेको भाइ यहाँ। यहाँ चाहिँ सिमारदेखि माथि आउँदाखेरि चाहिँ तपाईँको यहाँ प्रतीक्षालय एउटा बनाएको छ, बनिरहेको अवस्थामा छ भनौँ न, कम्प्लिट हुनु बाँकी हो। अब यहाँदेखि बेस क्याम्प चाहिँ 5 घन्टा भनेको छ। हाम्रो हिँडाइ अनुसारले त लाग्छ 2 घन्टा थप्दा हुन्छ, 1-2 घन्टा। दुईजना अगाडि जाँदैछन्। यो चाहिँ चमेलिया खोला हो, माथि पुरा हिउँदो खोला, हिउँ पग्लेर आएको खोलाहरू। ओ my God, कति ब्युटिफुल हो। यहाँ तल खोला बगिरहेछ, पुरा हिमालहरू पहाडहरू पुरै छेकियो बादलले।
अहिले चाहिँ झोर्ले खोला चढिरहेको छु। यो पुरा जति पनि देखेको छ नि सब पहिरो गएर हेर्नु न कस्तो खत्तम भएको छ। यो चाहिँ हो झोर्ले खोला। भाइ गइरहेछ, दाइ माथि पुगिरहेछ। आजको बास बस्ने ठाउँ आइपुग्यो हामी चाहिँ। बल्ले खोला, बल्ले खोला। माथि हिमाल हेर्न सक्नुहुन्छ। त्यहाँ झर्ना पनि छ। कस्तो दामी स्ट्रक्चर या।